नमस्कार दर्शकवृन्द, तपाईहरुको साथमा छु म शिवानी छेत्री। केही हप्ता अघि मात्र यहाँ म्युजिक भिडियो जब रिलिज भएको थियो, फेरि पछि नयाँ म्युजिक भिडियो लिएर तपाईहरुको समक्षमा आउँछु भन्दै मैले बाचा गरेको थिएँ है। यति छिटो आउँछु भनेर सोचेको थिएन, तर आज यति छिटो भयो र धेरै खुसी लागिरहेको छ है। दार्जिलिङबाटै बनिएको अर्को म्युजिक भिडियो लिएर आउन पाउँदा धेरै हर्ष महसुस भइरहेको छ। र यसै गरी आजको जुन चाहिँ म्युजिक भिडियो रिलिज हुन गइरहेको छ, त्यो म्युजिक भिडियोको टाइटल चाहिँ छ जीवनको यात्रा। हजुर, जुन चाहिँ तपाईहरुले सुनिरहनु भएको छ, मैले भनिरहेकी छु है, साँच्चै नै एकदमै राम्रो बनिएको म्युजिक भिडियो छ। र यस म्युजिक भिडियोको निर्माता चाहिँ हुनुहुन्छ जीवन तामांग जिम्बा। र यसको यो जुन चाहिँ म्युजिक भिडियो बनिएको छ है, सबै आर्टिस्टहरूको म क्रमैले नाम लिइरहनेछु है, लिँदै जानेछु। त्योभन्दा अघि चाहिँ जो हाम्रो यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ हाम्रो आर्टिस्ट, हाम्रो अतिथिहरू है, सर्वप्रथम चाहिँ म यो आजको कार्यक्रमको अतिथिहरूलाई म तपाईँहरूसँग इन्ट्रोड्युस गराउन गइरहेकी छु। र आजको हाम्रो गेस्ट हुनुहुन्छ दलसिंह अकेला सर है, र उसै गरी हाम्रो धीरज राई मिसाकर सर, अनि उसै गरी विनय सेवा सर। र उहाँहरूको किम्ती समय आज हामीलाई यहाँ दिनुभएको छ, जुन चाहिँ म्युजिक भिडियो रिलिज हुन लागिरहेको छ जीवनको यात्रा। तपाईँहरूको किम्ती समयलाई मध्यनजर राख्दै म कार्यक्रम अघि बढाउन गइरहेकी छु। र यस म्युजिक भिडियोसँग जति पनि रिलेटेड हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, सो उहाँहरूको इन्ट्रोड्युस गर्न लागिरहेकी छु। सर्वप्रथम त यस म्युजिक भिडियोको निर्माता मैले अघि पनि भनिहालेँ, जीवन तामांग जिम्बा सर हुनुहुन्छ र उहाँलाई एकदमै बधाई दिन चाहन्छु। उसै गरी हाम्रो यस म्युजिक भिडियोको सिङ्गर हुनुहुन्छ भोइस अफ नेपाल सिजन 3 को टप फाइनलिस्ट आर्यन तामांग, जो हामीसँगै हुनुहुन्छ र उहाँलाई पनि धेर बधाई दिन चाहन्छु। उसै गरी म्युजिकमा हुनुहुन्छ प्रदीप छेत्री सर र उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। अनि यस म्युजिक भिडियोको एरेन्जर रेकर्डिस्ट हुनुहुन्छ राजेन तामांग सर र उहाँलाई पनि म एकदमै बधाई दिन चाहन्छु। सम्पूर्ण टोलीलाई नै बधाई दिन चाहन्छु है। अझ हाम्रो कार्यक्रमहरू धेरै नै छ है, त्योभन्दा अघि हाम्रो आजको चिफ गेस्ट है अनि जति पनि आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूलाई म हाम्रो जिम्बा सरको तर्फबाट खदा लगाइदिन हुन निवेदन टक्राउँदछु। खदाको कार्यक्रम भइरहेको छ र उहाँहरूलाई स्वागत साथै है आज आइदिनु भएकोमा हाम्रो चिफ गेस्ट दलसिंह सरबाट खदा लगाइदिनु हुन अनुरोध गर्दछु। हजुर, उसै गरी धीरज राई सरलाई पनि सर, त्यस पश्चात हामी क्रमैले हाम्रो आर्टिस्टहरूलाई लगाइदिनेछौँ। यता सरलाई म्युजिक
बिहा गरेको जस्तो हुन्छ अब नलगाए एकछिन। अस्ति पनि कम्ता हाँस उठेको म ऊ अब यस्तैमा हो त अस्ति।
र दर्शकवृन्द, हाम्रो खदाको कार्यक्रम सकिएपछि है अब हामी विमोचनतर्फ लागिरहेका छौँ। तर विमोचन गर्नुभन्दा अघि हाम्रो जुन चाहिँ यो म्युजिक भिडियो जीवनको यात्राको निर्माता हाम्रो जीवन तामांग जिम्बा सर हुनुहुन्छ है, र उहाँले यस म्युजिक भिडियोमाथि अलिकति केही कुरा राखिदिनु भयो भने अति राम्रो हुन्थ्यो सर, र प्लिज अलिकति यो माथि केही शब्द।
नमस्ते। आज रिलिज हुन गइरहेको जीवनको यात्रा को आज यस मञ्चमा मेरा अति आदरणीय श्रद्धेय सर दलसिंह सर अतिथि, दादा धीरज मिसाकर, दादा विनय सेवा, साथै हाम्रो यो जीवनको यात्राको सम्पूर्ण टिमलाई नमन गर्दै हिजोसम्म यो जीवनको यात्रासँग चाहिँ एउटा आजको गीतको टाइटल राखेको छु। यसमा शब्द छ बगिजाने खोला जस्तै रहेछ जीवन चोला, थाहा छैन बग्दै जाँदा कहाँ पुगिने होला। हाम्रो मान्छेको चोला चाहिँ के पनि होइन रहेछ, उडिजाने बादल सरी रहेछ, बगिजाने पानी सर रहेछ, बिलाइजाने शीत झैँ रहेछ, ओइली जाने फुल झैँ रहेछ भन्ने विषयमा मैले एउटा गीत निकै अगाडि लेखेको थिएँ। हिजोसम्म मेरो डायरीमै थिए है यो गीत। आज तपाईँहरू माझ एउटा गीत बन्नेर आज विमोचन गर्दैछौँ। यस गीत विषय नै अलि पछि चर्चा हुन्छ होला अझै पनि है। यो गीत अब मैले लेखेर राखेको थिएँ र मैले प्रदीप सरलाई कम्पोज गर्न दिएको थिएँ। सरले मिठो पाराले सङ्गीत भर्नु भएर झट्टै राजेन तामाङ जोजोले यसमा सङ्गीत, म्युजिक एरेन्जमेन्ट, मास्टरिङ, रेकर्डिङ सबै उहाँले जिम्मा लिनुभयो। जिम्मा लिइसकेपछि गाउने चाहिँ कसलाई दिने त भन्दाखेरि हाम्रो आर्यन भाइ है, एक अति नै प्रिय भाइ, Nepal voice of Nepal season 3 को टप फाइनलिस्ट 3मा सेलेक्ट भएर भर्खर मात्र आउनु भएको थियो। यस्तो राम्रो साइड जुर्यो प्रदीप सरकै बाहुलीबाट। आर्यन भाइलाई गाउनु दिउँ न त, हामीले हाम्रै ठाउँको मान्छेलाई, हाम्रै ठाउँको नानीलाई हामीले प्रमोट गर्नुपर्छ भन्ने एउटा सरसल्लाह भयो। झन् एकदमै राम्रो कुरा हो, मेरो पनि एउटा सौभाग्य हो। दार्जिलिङमा फर्स्ट अब मेरै गीत गर्नु त थुप्रै गरिसक्नुभयो उहाँले, सायद रिलिजिङ मेरै होला है दार्जिलिङबाट आज। अनि अति नै मिठो गाइदिनु भयो। यसमा म धन्यवाद त अलिक पछाडि दिन्छु है, र पनि मेरो शब्दलाई एउटा जीवित सङ्गीत भरेर जीवित पार्नु भएकोमा सरलाई अनि जोजो अनि आर्यन भाइलाई एकदमै हृदयभित्रबाटै आभार व्यक्त गर्दछु। र यो अब गीत त रेकर्डिङ त भयो, अब अडियो मात्र रिलिज गर्नु भएन। एउटा उहाँको हाम्रो ध्रुव पी लामा जोजोको सरगम स्टुडियोबाट रेकर्डिङ भयो। ध्रुव पी लामा जोजोले पनि एकदमै साथ दिनुभयो। त्यो दिनको क्यामेरा ले उहाँको लाइफ खिचिदिनु भएर उहाँले कतिवटा कुरामा अलिकति मलाई पनि सघाउ पुर्याउनु भयो। अनि यसै गरी आज मैले ध्रुव पी लामा जोजोलाई पनि निमन्त्रणा गरेको थिएँ, तर उहाँको एउटा काम परेको हुनाले सायद एकछिनमा आउनु पनि हुनुहुन्छ होला। यसै गरेर एउटा लिरिकल भिडियो जस्तै एउटा लाइभ भिडियो नै भनौँ है, लाइभ भिडियो टाइपमा बनाएको छौँ। यसमा अफिसियल म्युजिक भिडियो भनेर आज हामी रिलिज गर्दैछौँ। अनि म एकदमै गीतकार त यहाँ हाम्रो दलसिंह सरको अगाडि, धीरज निशाकर राईको अगाडि म त एकदमै आफूले आफू गीतकार त हो जस्तो लाग्दैन, तर उहाँहरूकै प्रेरणाले गर्दा, उहाँहरूकै साथले गर्दा म आज एउटा गीतकारको रूपमा स्थापित हुन पाएँ र जान्दै पनि छु, गर्दै पनि छु। तर एउटा दुःखको कुरा यो पनि लाग्छ, दार्जिलिङमा सानो प्लेटफर्ममा यसरी गीत बनायो, रेकर्डिङ गर्यो, म्युजिक भिडियो गर्यो, तर अफसोसको कुराहरू पनि छ। र पनि आफ्नो म चाहिँ सम्झिन्छु, यो चाहिँ भविष्यमा म छुइनँ भने पनि मैले चाहिँ एउटा इतिहासै भनौँ न है, म चाहिँ एउटा गीत भए पनि गरेर गएको थिएँ भन्ने एउटा नाम चाहिँ रहन्छ कि भन्ने खातिर यो गीत लेखनमा निरन्तरता दिँदैछु, गर्दैछु पनि छु। यो गीत म गीतकार भएर आज उठ्नु पाउनुको श्रेय चाहिँ म दलसिंह सर र धीरज निशाकरज्यूमै दिन्छु। किनकि म पहिला हुनु त पहिलादेखि अलिअलि कविता टाइपमा गीत लेख्थेँ, तर गीत चाहिँ पक्का गीत भयो कि भएन मलाई उहाँ चाहिँ म धीरज दादाको दोकानमा टक्क गएर दादा यो हेरिदिनुहोस् त भनेर उहाँलाई दिँदाखेरि उहाँले उहाँको सङ्गत, दलसिंह सरको सङ्गतले गर्दा चाहिँ पक्का अहिले चाहिँ अलिकति आज यसरी गीत रिलिज गर्नु पाउँदा हुन त मेरो अगाडि पनि जीवनको हरेक पल विनय दादाकै स्टुडियोमा विनय दादाकै प्रेरणाले पनि म त्यो निकाल्नु सक्षम भएँ। र आज पनि यो जीवनको यात्राको आज प्रिमियर हुँदैछ र अब यही पछाडि पनि फेरि कति चोट जिन्दगीमा सायद छिट्टै नै हामी रिलिजमा ल्याउँछौँ, त्यसको पनि हामी तयारी गर्दैछौँ। विनय दादाकै म्युजिक, विनय दादाकै एरेन्जमेन्ट, उहाँकै रेकर्डिङमा त्यो पनि गर्दैछौँ। र आजको विषय लिएर अब म धेरै धेरै यहाँ सर, धीरज दादा, विनय सेवा, राजेन जोजो, हाम्रो प्रदीप सर, आर्यन भाइ प्रति धेरै धेरै आभारी र कृतज्ञता प्रकट गर्दै आज यो रिलिजिङ हुनु साथ दिनुहुने सम्पूर्णमा मेरो एउटा बगिजाने खोला जस्तै रहेछ जीवन चोला, थाहा छैन बग्दै जाँदा कहाँ पुगिने होला। फुल जस्तै रङ्गी चङ्गी रहेछ जीवन चोला, यसलाई सङ्गीत भरेर सङ्गीत आकाशमा एउटा तपाईँहरू समक्ष तपाईँहरू सामु ल्याउनुको निमित्त जो जसले पनि म्युजिक भरेर यता लाइफ
इन्स्ट्रुमेन्टलिस्ट।
इन्स्ट्रुमेन्ट देखि लिएर सबैलाई म धन्यवाद, भित्र मनबाटै धन्यवाद दिन चाहन्छु। अनि यसमा हाम्रो डिटिभी परिवारलाई पनि एकदमै आन्तरिक हृदयबाटै धन्यवाद दिन चाहन्छु। अनि राजेश वकम्चा सरले पनि मलाई एकदमै हेल्प पुर्याउनु भयो, सहयोग पुर्याउनु भयो, यस पोस्टरिङ यता सबै कुरामा हेल्प गर्नु, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र भन्दै अब
कार्यक्रमलाई चाहिँ म अघि बढाउन चाहन्छु है। र धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई। र उहाँ चाहिँ एउटा लिरिसिस्ट मात्र नभएर उहाँ एक्टर पनि हुनुहुन्छ। धेरै म्युजिक भिडियोहरूमा हामीले उहाँलाई पाएका छौँ है। र उहाँले यत्रो राम्रो कोसेली हामीलाई दिइरहनु भएको छ। र एउटा दुःखमन उहाँको यही रहेको छ कि जति पनि म्युजिक भिडियोहरू निकाल्छ हामीले है, हामीलाई सपोर्ट गर्नुपर्छ, स्थानीय कलाकारहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने मन्तव्य उहाँले राख्नुभयो। र दार्जिलिङमा पनि त्यो ट्रेन्ड आइरहेको छ कि हाम्रो कलाकारहरूलाई सपोर्ट गरिरहेका छौँ। झन् हामी दार्जिलिङ टेलिभिजन त यसको लागि लागि परेका छौँ। जस्तै आर्यन भाइ है, जुन चाहिँ भोइस अफ नेपाल सिजन 3 मा टप फाइनलिस्ट हुनुभयो, उहाँ उता हुँदा नै पनि हामीले हाम्रो स्थानीय च्यानलबाट धेरै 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 उहाँलाई प्रमोट गरेका हौँ। र उहाँको 81K भ्युजहरू त पहिल्यै आइसकेको हो, त्यो तपाईँले हाम्रो पेज फलो गर्नु सक्नुहुन्छ भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। यसरी हामीले हाम्रो लोकल आर्टिस्टहरूलाई, स्थानीय कलाकारहरूलाई धेरै नै सपोर्ट गर्नुपर्छ। र दर्शकवृन्द, यो भन्दै है, यो जुन चाहिँ म्युजिक भिडियो रिलिज हुन लागिरहेको छ यसमा पनि तपाईँहरूले सपोर्ट गर्नुपर्छ, लाइक सेयरहरू गर्नुपर्छ जति सक्दो। अब हामी यस म्युजिक भिडियो जीवनको यात्रा हाम्रो आजको चिफ गेस्टको बाहुलीबाट रिलिज गर्न लागिरहेका छौँ। त दर्शकवृन्द, जीवनको यात्रा है जुन चाहिँ म्युजिक भिडियो छ हामी रिलिज गर्न नै लागिरहेका छौँ, जुन चाहिँ पोस्टर हाम्रो हातमा नै आइसकेको छ र यसमा तपाईँहरूले है यो म्युजिक भिडियोलाई हाम्रो डिटिभीको फेसबुक पेज साथै युट्युब च्यानल अनि हाम्रो च्यानलबाट पनि हेर्न सक्नुहुनेछ र यसलाई धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र सर, तपाईँ यो म्युजिक भिडियो रिलिज गरिदिनुहोस्।
बगी जाने खोला जस्तै रहेछ जीवन चोला। बगी जाने खोला जस्तै रहेछ जीवन चोला। थाहा छैन बग्दै जाँदा कहाँ पुग्ने होला। बगी जाने खोला जस्तै रहेछ जीवन चोला।
जीवन यात्राको सम्पूर्ण कलाकार वर्गलाई मङ्गलमय शुभकामना बधाई दिँदै उम्दा गीतकार जीवन तामांग जिम्बाबाट प्रस्तुति जीवन यात्राको विधिवत लोकार्पण भयो भनेर म घोषणा गर्दछु।
रङ्गी चङ्गी फुल जस्तै दुई दिने चोला, ओइलिएर आखिर एक दिन झर्ने नै त होला। रङ्गी चङ्गी फुल जस्तै दुई दिने चोला, ओइलिएर आखिर एक दिन।
एउटा फेरि नयाँ कोसेली जीवनको यात्रा तपाईँहरूको समक्षमा रिलिज भइसकेको छ दर्शकवृन्द है। यसलाई हामीले एकदमै धेरै माया गर्नुपर्छ, जति सक्दो माया गर्नुपर्छ। जसरी हामीले अरूको म्युजिक भिडियोहरू एकदमै माया गरेर लाइक सेयरहरू गर्छौँ है, त्यसरी नै हाम्रो स्थानीय कलाकारहरूले बनाउनु भएको म्युजिक भिडियोहरू पनि उत्तिकै माया गर्नुपर्छ। मलाई थाहा छ तपाईँले माया गर्नुहुन्छ भनेर। सो यही जीवनको यात्राको सबै आर्टिस्टहरू हामी माझ हुनुहुन्छ भने उहाँहरूसँग केही बातचित गर्नेछु। सर्वप्रथम त म प्रदीप सरसँग एकदम तपाईँहरूलाई बधाई दिँदै, सर तपाईँलाई बधाई दिँदै है, अनि अर्को थप बधाई चाहिँ किन दिन चाहन्छु भने तपाईँको स्टुडेन्ट हाम्रो आर्यन तामांग है भाइ, जो भोइस अफ नेपाल सिजन 3 को टप फाइनलिस्ट भएर आइसक्नु भएको छ। अनि उहाँ जब आइसक्नुभयो दार्जिलिङमा है, अनि तपाईँसँग नै काम गर्नुभयो उहाँले यो म्युजिक भिडियोमा, सायद अन्यमा पनि होला, तर मलाई याद भएको अनुसार यो म्युजिक भिडियोमा तपाईँले आफ्नो स्टुडेन्टसँग काम गर्नु पाउनुभयो है, र कस्तो महसुस भइरहेको छ, के भन्नुहुन्छ यसमा?
पहिला सुरुमा श्रोताहरूलाई सबैलाई मेरो प्रणाम। अनि पहिला यो गीतको जीवनको यात्रा, यो भिडियो पहिला सबभन्दा पहिला जन्मदाता हाम्रो जीवन भाइ हुनुहुन्छ। उहाँको शब्द, उहाँले मलाई शब्द नदिनु भएको भए यो सङ्गीत पनि हुने थिएन। अनि मैले सङ्गीत नगरेको भए आर्यनले पनि गाउनु पाउने थिएन। अनि आर्यनले नगाएको भए राजेन भाइले पनि एरेन्ज गर्नु पाउनु हुन्थेन होला है। अन्त यसमा सबै हामीको एउटा टिम, एउटा समूह, अनि सबभन्दा पहिला यसको जन्मदाता चाहिँ हामी जीवन भाइलाई नै म दिन्छु। अनि उहाँले बगिजाने खोला जस्तै रहेछ जीवन चोला यो गीत मलाई दिनुभयो। अनि त्यहाँदेखि मैले घरमा गएर मैले यसलाई सङ्गीत गर्ने कोसिस गरेँ। अन्त त्यसपछि मैले उहाँलाई फेरि पठाएँ सङ्गीत गरेर। अन्त अब यो गीत कसलाई दिउँ भन्ने कुरा हुँदाखेरि चाहिँ उहाँले एकपल्ट नानी आर्यनलाई दिउँ कसो होला भनेर भन्नुभयो। अन्त मलाई पनि एकदम ठिक लाग्यो। अनि मैले आर्यनलाई फोन गरेर सोधेँ, मैले यस्तो यस्तो छ गायो होला भनेर। अन्त हुन्छ, उहाँले एकैचोटि एकै साथमा उहाँले मलाई साथ दिनुभयो, दियो मलाई। अनि त्यसपछि मैले उसलाई गीत पठाइदिएँ, गाउनु ल सिक्दै गर्नु ल भनेर। त्यसपछि अब यो गीत बनियो र आर्यनले एकदमै मिठो, मैले सोचेको भन्दा, मैले बनाएको भन्दा, मैले कम्पोज गरेको भन्दा नै अझै मिठो उसले आफ्नो किसिमले यसमा एरेन्जमेन्ट पनि एकदमै राम्रो भएको छ, राजेन भाइले एकदमै राम्रो गर्नुभएको छ। अनि अब यसको टाइटल के राखौँ भन्ने कुरा हुँदाखेरि जीवन भाइले, राजेन भाइले मलाई सोध्नुभयो। अन्त मैले गाडीमा ड्युटी आउँदाखेरि मैले सोचेँ, सोच्दा मैले जीवन भाइलाई सोचेँ, जीवन भाइको एउटा यो यात्रा पनि हुने अनि हाम्रो पनि एउटा यो जति पनि बगिजाने खोला जस्तै हाम्रो पनि एउटा यात्रा नै हो। हामी पनि अहिले यात्रा नै गरिरहेका छौँ, एउटा हामी हिँडिरहेका छौँ, यात्रा गरिरहेका छौँ, अब कहाँसम्म पुगिन्छ हामी। अन्त त्यो सोचेर चाहिँ मैले यसको टाइटल मैले यो राखेँ कसो होला भनेर मैले राजेन भाइसित मैले सल्लाह गर्दाखेरि राम्रो हुन्छ दाजु भनेर भन्नुभयो। अनि जीवन भाइसित पनि सल्लाह गरेँ। त्यसपछि यो जीवनको यात्रा, उहाँको आफ्नो यात्रा पनि, उहाँको लेखन यात्रा पनि, अनि हाम्रो पनि, हामी सबैको यात्रा भनेर चाहिँ अब यसलाई एउटा टाइटल राखियो। अनि अब यसमा आर्यनले अति नै मिठो स्वर दिएको छ। अन्त यो त्यो दिन जुन दिन रेकर्डिङ गर्यो त्यो दिन उसले अर्को मेरो एउटा शब्द सङ्गीतमा उसले एउटा अर्को गीत पनि गाएको छ, त्यो पनि अब तपाईँहरू समक्ष आउँछ पछि, अलिक पछि आउँछ। एउटा उसले मेरो गीत मेरो सङ्गीतमा गाउनु एउटा मेरो पनि ठुलो सौभाग्य हो, अनि ऊ जस्तो शिष्य पाउनु मेरो पनि ठुलो सौभाग्य हो। अनि मलाई के लाग्छ भने शिष्यहरूले गुरु धेरै पाउँछ, धेरै नै पाउँछ, तर गुरुले त्यस्तो शिष्य चाहिँ पाउनु धेरै गाह्रो पर्छ। र मैले यो अनुभव गरेको कुरा हो मेरो, किनभने मेरो गुरुजीले पनि यो कुरा भन्नुहुन्थ्यो र गुरुले चाहिँ शिष्य पाउनु, त्यस्तो शिष्य पाउनु जो चाहिँ आफूले चाहेको जस्तो शिष्य पाउनु चाहिँ धेरै कठिन पर्छ भनेर भन्नुहुन्थ्यो। मलाई पनि त्यही लाग्छ, एकदमै गुरुको कुरो मलाई सत्य लाग्छ। अनि अब पछि हामी अझै गर्दै जाउँला। अनि यो मात्रै होइन, आर्यनले सबैभन्दा पहिला जब ऊ सेन्ट रोबर्ट्स पढ्दै थियो, कुन क्लास पढ्दै थियो त्यति बेला?
क्लास 8।
क्लास 8 को टाइममा त्यति बेला उसले एउटा बालगीत गाएको छ, देविका छेत्रीको एउटा बालगीतको एउटा एल्बम थियो, त्यसमा मैले सङ्गीत गरेको थिएँ। अन्त उनी त्यति बेला पनि उसले आर्यनले स्वर दिएको छ। अन्त त्यति बेलादेखिकै उसले गाउने, उसले कसरी गाउँदो रहेछ, कतिको गाउँदो रहेछ र कस्तो खालको उसको आचरण र उसको शिष्टता कतिको छ, त्यति बेलादेखि नै मलाई मन पर्थ्यो। र उसलाई नछोडा, कोही कोही बेला ऊ आउँथेन क्लासमा, त्यति बेला पनि मैले उसलाई फोन गरी गरी पनि तिमी आऊ, नछोडा, तिमी आउनुपर्छ भनेर मैले उसलाई जहिले जहिले पनि उसलाई भनिबस्थेँ। र उसकोमा एउटा त्यो क्षमता थियो, गाउने क्षमता थियो। अब तपाईँहरूको समक्ष अहिले ऊ प्रत्यक्ष देखिरहनु भएको छ श्रोताहरूले। र यो म्युजिक भिडियोलाई पनि तपाईँहरूले सुनिदिनुहोस्, हेरिदिनुहोस्। त्यसपछि तपाईँहरूलाई कस्तो लाग्छ, यो गीत कस्तो भयो, शब्द के कस्तो लाग्यो, तपाईँ सङ्गीत कस्तो लाग्यो, स्वर कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, तपाईँहरूले एउटा हामीलाई प्रतिक्रिया दिनुहोस् त्यसको भन्ने चाहिँ मलाई लाग्छ। अनि तपाईँहरूले हेरिदिनु भयो, तपाईँहरूले भनिदिनु भयो भने हाम्रो एउटा अझै हामीलाई ऊर्जा बढ्छ जस्तो लाग्छ मलाई।
हजुर, दर्शकहरूले अवश्य पनि जुन चाहिँ तपाईँले अपिल गर्नुभयो त्यो एकदमै उहाँहरूले मान्नुहुन्छ है, माया गर्नुहुन्छ।
र यति नै मेरो।
यस म्युजिक भिडियोलाई पनि धेरै याद छ है, हामीलाई एकदमै त्यो मनबाट नै याद छ। र तपाईँले एउटा राम्रो शिष्य पाउनुभयो भनेर भन्नुभयो है, अनि हाम्रो आर्यनले पनि एउटा राम्रो गुरु पाउनु भएर नै आज तपाईँ जुन चाहिँ स्टेजमा हुनुहुन्छ अनि आज यहाँसम्म पुग्नु भएको छ। तर जुन चाहिँ त्यो फर्स्ट स्टेप चाल्नु भएको थियो त्यो चाहिँ कहिले पनि नबिर्सिनुहोस् है आउने दिनहरूमा। सो तपाईँलाई है आफ्नो सरसँग यत्रो ठुलो स्टेजमा जानुभयो, तपाईँ एउटा टाइटल हासिल गर्नुभयो, अहिले तपाईँलाई सबैजनाले जति पनि नेपाली भाषीहरू छ संसारभरि बसेको है, छरेर बसेको, उहाँले चिन्नुहुन्छ। सो त्यहाँबाट आएर है आफ्नो सरसँग है यसरी एउटा म्युजिक भिडियोमा काम गर्नु पाउँदा यो कस्तो खालको महसुस भइरहेको छ, अनि यो जीवन यात्राको जुन चाहिँ म्युजिक भिडियोमा तपाईँले गाउनु पाउँदाखेरि के कस्तो एक्सपिरियन्स गेन गर्नुभएको छ, अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस्।
सर्वप्रथम त अब हाम्रो आज जुन जीवनको यात्रा गीत रिलिज भइसकेको छ है, र त्यसको निम्ति हाम्रो अति नै आदरणीय जीवन तामांग दादाज्यूलाई एकदम बधाई दिन चाहन्छु है। र साथै हाम्रो अति नै आदरणीय राजेन अङ्कल अनि मेरो अति नै आदरणीय गुरु सर प्रदीप सरलाई पनि बधाई दिन चाहन्छु। र जीवनको यात्रा गीत अब म नेपालबाट घर फर्केर हुँदा सरले कल गर्नुभयो र सरले भन्नुभयो एउटा गीत छ, तिमीले गाउनुपर्छ है भन्नुभयो। अन्त म त एकदम खुसी लाग्यो, किनकि अब मेरो अब म्युजिकमा फर्स्ट अब मैले जे सिकेँ, फर्स्ट मैले जे सिक्न पाएँ, सिकेको नै मेरो सरबाट हो है। र सरले नै अब यो म्युजिकको फिल्डमा पाइला चालिदिनु हुने भनौँ न अब होइन, पाइला चलाइदिनु हुने उहाँ नै हुनुहुन्छ। र अब सानैदेखिको भोकल क्लासमा सरसँग, सरको एउटा छत्रछायामा बसेर सानैदेखिको यो म्युजिक फिल्डमा अघि बढेको थिएँ। र अब मैले सोचेको पनि थिइनँ यो जग्गामा पुग्छु भनेर है, तर अब त्यहाँ पुग्न सकेँ र यसको श्रेय चाहिँ म मेरो गुरुलाई नै दिन चाहन्छु, किनकि उहाँ नभएको भए सायद उहाँको छत्रछाया मैले नपाएको भए म आज त्यहाँ पुग्ने थिइनँ पनि है। र त्यसरी अब त्यहाँ पुगेँ, अब त्यो भइसक्यो है। अब घरमा आइपुगेर अन्त सरले कल गर्नुभयो, सरले अन्त गीत दिनुहुँदा त्यो त झन् मेरो लागि एकदम त्यहाँ पुगेर अब एउटा हुन्छ नि सरलाई मैले एउटा केही दिन सकेको थिइनँ अहिलेसम्म, र सायद नै त्यो एउटा सरको लागि एउटा केही पनि भयो होला भन्ने मलाई एउटा महसुस त भइरहेको थियो। तर अब सरले एउटा कोसेली भनौँ न, अब सरले उल्टा मलाई कोसेली दिनुहुँदा चाहिँ मलाई एकदम अब कस्तो अब खुसी पनि लाग्यो है। र सरको अब सङ्गीतमा यसरी गाउनु पाउँदा आफूलाई भाग्यमानी ठान्छु, किनकि अब सरले भन्नुभयो अघि नै, म सानो छँदा नै सरले एउटा बालगीत दिनुभएको थियो र त्यस बालगीतलाई पनि मैले स्वर दिएको थिएँ। र त्यस पछाडि पनि सरले धेरै चान्सहरू त दिनुभएको थियो, तर अब एउटा हजुर अझै छ है।
अझै छ है।
र यो त्यो बिचमा पनि सरले धेरै गीतहरू दिनुभएको थियो, तर अब कोही बेला हुन्छ नि के समय चलिरहेको हुन्छ, तर त्यो मिलिरहेको थिएन। तर अब आज यो हाम्रो जीवनको यात्रा रिलिज भइसकेको छ र हामी सम्पूर्णलाई नै बधाई दिन चाहन्छु फेरि पनि है। र यति हाम्रो दार्जिलिङको वरिष्ठ महानुभावहरूसँग यसरी काम गर्नु पाउँदा आफूलाई भाग्यमानी ठान्छु।
हजुर, यसरी नै है तपाईँ सर पनि एकदमै खुसी देखिन्छ है यहाँनिर, अनि हाम्रो भाइ पनि तपाईँले यसरी नै अझै फ्युचरमा तपाईँहरूबाट यसरी नै म्युजिक भिडियो गीतहरू निस्किएको हामी देख्न चाहन्छौँ। र यस म्युजिक भिडियोलाई है अरेन्ज गर्नुभएको हाम्रो राजेन तामांग सर पनि हामी माझ हुनुहुन्छ। र तपाईँलाई के लाग्छ, दार्जिलिङमा यति धेरै म्युजिक भिडियोहरू बनिरहेको छ अहिले, जुन चाहिँ हाम्रो स्थानीय कलाकारहरूले है लागि परेको छ यसको पछि है, र प्रायः जस्तो म्युजिक भिडियोमा तपाईँको नै एरेन्ज हुन्छ है, सो यसको बारेमा यो म्युजिक भिडियोमा चाहिँ कस्तो खालके तपाईँले के भन्न चाहनुहुन्छ यो म्युजिक भिडियोको बारेमा?
यो म्युजिक भिडियो भन्दा पनि हाम्रो सर्वप्रथम यो गीतको कुरा आउँछ। यो म्युजिक भिडियो त एउटा हामीले के अरे बाहिरबाट एउटा के अरे स्टुडियोमा सुट गरेको मात्रै हो खासमा। अन्त यो गीत अब के अरे मलाई कम्पोजिसन जब आयो दाजुकोबाट, यहाँ भाइकोबाट मलाई दिनुभयो, गीत धेरै मिठो बनेको छ।
हजुर
गीत एकदमै मनले पनि खायो। अन्त आर्यन भाइ, आर्यन नानीले गाउँछ भन्दा एउटा एक्साइटमेन्ट गीत भयो, एउटा आइडलले एउटा अब गाउँदैछ। अनि मैले अब जतिसक्दो अब मेरो प्रकारले अब मैले फिलले गरेँ यो म्युजिक चाहिँ, मैले दामी गरेँ पनि भन्दिनँ, यो चाहिँ अब आफ्नो आफ्नो सोचाइमा हुन्छ मान्छेको होइन, दर्शकहरूले कस्तो कस्तो मन पराउनुहुन्छ।
हजुर
मैले यो फिलले म्युजिक गरेँ, मैले आफू इन्जोय गरेँ यो म्युजिकलाई। अन्त यो गीत त राम्रो बनिएको छ। अन्त म श्रोताहरूलाई अपिल गर्न चाहन्छु कि हाम्रो गीत सुनिदिनुहोस्, तपाईँहरूले लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् होला।
हजुर, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले यहाँबाट अपिल गर्नुभयो है। उसै गरी हामीसँग हुनुहुन्छ धीरज राई निसाकर सर, र उहाँलाई है उहाँ एउटा एकदमै म के भन्न चाहन्छु नि, हामी त अङ्कल अङ्कल भन्नुहुन्छ, तर उहाँ एकदमै राम्रो लिरिसिस्ट हुनुहुन्छ अनि उहाँलाई नै पछ्याउने हाम्रो जीवन सर है, उहाँलाई नै उहाँले फलो गर्नुहुन्छ भनेर अघि पनि भन्नुहुँदै थियो है। र यसरी तपाईँहरूबाट है कसरी प्रेरणा पाएर यति राम्रो राम्रो म्युजिक भिडियो गीतहरू लेख्नुहुन्छ, त्यहाँदेखि म्युजिक भिडियोमा उतार्नुहुन्छ है, कस्तो महसुस हुन्छ यस्तो कुरामा चाहिँ तपाईँलाई कतिको गर्व लाग्छ, के हुन्छ?
सर्वप्रथम दाजुलाई नमस्कार। र हाम्रो जुन युनिट आज यहाँ उभिएको छ है, उहाँहरूको अथक प्रयासले नै सायद यो सफल भएको जस्तो लाग्छ।
हजुर
किनकि एकअर्कामा हामी यति साह्रो मिलनसार छौँ है, बिनालाई के भन्नु पऱ्यो है। त्यसरी नै जीवन तामांग जिम्माबारे के भन्न चाहन्छु भने उहाँ पसलमा बस्नुहुन्छ र पसलमा उहाँको फुर्सद हुँदैन, तैपनि उहाँले आफ्नो बहुमूल्य भनौँ न एउटा गीत लेख्नु भन्ने कुनै मामुली कुरो होइन। र पनि समय निकालेर केही क्षण पनि मेरोमा आएर शब्द के कसो भयो है।
हजुर
र जीवनले अघि जुन भन्नुभयो म त सिकारु हो, उहाँ निकै माथि पुगिसक्नु भएको छ।
हजुर हजुर
उहाँले आफूलाई सिकारु भन्दैछ है, तर उहाँको जुन अहिले यो शब्द छ सुनेपछि सबैले अनुभव गर्छ।
हजुर,
र यसरी नै जीवनलाई मेरो है आन्तरिक हृदयबाट बधाई छ। र जीवनको यो गीतमा है हाम्रो युवा प्रतिभाका धनी आर्यन तामाङले गाइदिनु एउटा सुन्दर सुगन्ध भरेको जस्तो भएको छ।
गाइदिनु।
यसैले आर्यनलाई मेरो बधाई।
हजुर
र हाम्रो विनय भाइ है, राजेनज्यू अनि प्रदीपज्यू है, उहाँहरूसँग त मैले धेरैचोटि काम गर्नु पाएको छु। र आज यो जुन तपाईँलाई सफलता दिनुभयो त्यसको लागि तपाईँहरूलाई मेरोबाट आन्तरिक हृदयबाट बधाई दिन चाहन्छु।
हजुर, त्यसै पनि दार्जिलिङ सानो ठाउँ हो है, यसमा हामीले एकदमै एकअर्कासँग मिलेर काम गर्नुपर्छ, एकअर्कालाई ठेलेर अगाडि माथि पुऱ्याउनुपर्छ है। यो कुरा गऱ्यो भने चाहिँ हामी त्यो स्टेजसम्म पुग्न सक्छौँ जस्तो लाग्छ है। यसै गरी विनय सेवा सर पनि हामी माझ हुनुहुन्छ, तर उहाँ एकदमै कम्ती बोल्नुहुन्छ है। अघिदेखि नै मलाई बोल्नु चाहिँ नलाउनु भनेर भन्दै थियो, तर पनि है हाम्रो भाइहरू यहाँ हुनुहुन्छ, हाम्रो दिग्गज व्यक्तित्वहरू यहाँनिर उपस्थित हुनुहुन्छ है। र धेरै वर्षदेखि तपाईँ, अब धेरै वर्ष त मैले के भन्नु, अब तपाईँको जीवनै यही कुरामै है, सङ्गीतकोमै तपाईँले बिताउनु भयो र आज आएर है यसरी अब तपाईँ एज अ गेस्ट यहाँ आइदिनु भएको छ है। सो यो म्युजिक भिडियोमाथि चाहिँ के भन्न चाहनुहुन्छ, जीवनको यात्रा?
नमस्कार सबैलाई। मैले यो तपाईँको अब सिधै सिधै कुरा आउनु, मैले यो भिडियो त मैले हेर्नु पाएको छुइनँ, किनभने अरू बेला त राजेन्द्र दाजुले मलाई प्रायः प्रायः मलाई पठाइहाल्नुहुन्थ्यो कस्तो छ के छ भनेर।
हजुर
योपालि मैले त्यो पहिले त्यो गीत चाहिँ मलाई साह्रो मन परेको थियो। दाजुले त्यो काम गर्दै हुँदाखेरि चाहिँ दाजुले मलाई सुनाउनु भएको थियो, अन्त त्यो साह्रै राम्रो लागेको थियो मलाई। अब त्यसै पनि प्रदीप सरले गराउनु भएको कम्पोजिसन्स होइन, अब राजेन्द्र दाजुले एरेन्जमेन्ट गरेको, अब त्यसमा त अब के भन्ने कुरै आएन।
हजुर
सुन्नुभएको छ। अब अहिले सुनेर चाहिँ फेरि भन्नु नेक्स्ट टाइम म उसमा है। अरू चाहिँ म के भन्न चाहन्छु नि, प्रथम कुरो म जीवन भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जीवन भाइले जहिले पनि लागि पर्नु भएको छ यो कुरोमा होइन।
हजुर, एकदमै हजुर
भाइले पुरा सपोर्ट गर्नुहुन्छ है, नयाँ नयाँहरूलाई पनि धेरै सपोर्ट गर्नुहुन्छ। किनभने अब यहाँ तपाईँको गीत बनाउने पनि हुन्छ, गीत गर्ने पनि हुन्छ, सबभन्दा अब कुरा आउँछ तपाईँको फाइनेन्सियली हामी अड्किरहेको हुन्छौँ, हामी फाइनेन्सियल पाउँदैन हामीहरू। भाइले अलि भाइ पनि हेल्प गर्नुहुन्छ, प्रायः प्रायः भाइले निकालिरहनुहुन्छ होइन। अब यो गीत पनि मलाई राम्रो लागेको छ, एकदमै राम्रो। अस्ति मैले सुनेँ, दाजु मलाई राजेन्द्र दाजुले सुनाउनु भयो, राम्रो लाग्यो मलाई। अब जीवन भाइलाई त साथसाथै अब राजेन्द्र दाजु, मेरो अति प्रिय सर प्रदीप सरलाई, म आर्यनलाई, नानीलाई है म बधाई दिन चाहन्छु है। अब खुसी लाग्छ, अब मलाई पनि धेरै खुसी लाग्थ्यो। अब आज यो नानीसँग बस्न पाइरहेको छु म पनि। अब त्यति बेला जुन बेला सर हामीहरू तल जाँदा कुन कति हो,
2005तिर गएको,
2005तिर है, ऊ नानी धेरै सानो थियो त्यति बेला, 4 वर्षको नानी थियो त्यति बेला।
4 वर्षको।
सर र प्रदीप सर र हामी तल म ग्लेनमनमा जान्थ्यौँ, सरले भोकल सिकाउनुहुन्थ्यो, म यता गिटारमा सिकाउँथेँ म। त्यति बेला ऊ नानीलाई देखेको, पछिबाट आएर एउटा हाम्रो प्रदीप सरकै सङ्गीतमा एउटा बालगीत रेकर्डिङ भएको थियो। त्यो बालगीतको रेकर्डिङ मैले नै गरेको थिएँ, मेरै एरेन्जमेन्टमा थियो होइन।
हजुर
अन्त अब आज त्यो गीत सुन्छु है, अन्त अब अहिले नानीहरू सुन्छु, अब मलाई एउटा धेरै खुसी लागेर आउँछ। अब भोइस अफ नेपालमा पनि देखेँ होइन।
हजुर,
अब कतिजनाले त तपाईँको अब चिन्दैन होइन, तर नानीले चाहिँ अब आएर अब पहिला जस्तो छ नानी त्यस्तै खालको व्यवहार गर्छ।
चिन्दैन। हजुर,
त्यसले गर्दा नानीलाई अब है धेरै धेरै आशीर्वाद मेरोबाट पनि, भविष्यमा नानीको अझै राम्रो राम्रो होस्। अरू यो जीवनको यात्राको सम्पूर्ण टोलीलाई मेरोबाट हार्दिक बधाई।
Thank you so much है। केही शब्द भए पनि तपाईँले राखिदिनु भयो, त्यसै त नमान्नुहुन्छ उहाँ है, तर पनि है। र यो जीवनको यात्रा हाम्रो जीवन तामांग जिम्बा सरकै माथि है यो हाम्रो प्रदीप सरले लेख्नुभएको जुन चाहिँ यो टाइटल दिनुभएको छ उहाँले है, सोचेर बुझेर नै उहाँले साँच्चै नै, उहाँ यति साह्रो बिजी हुनुहुन्छ तर पनि है हाम्रो यो जुन चाहिँ दार्जिलिङमा सङ्गीतको क्षेत्रमा उहाँले जुन चाहिँ काम गरिरहनु भएको छ है, अघि बढिरहनु भएको छ, सो त्यो एकदमै हामीले एकदमै सराहनीय छ यो कुराहरू है। र उहाँले जुन चाहिँ उहाँकै माथि यो जीवन यात्रा भनेर उहाँकै माथि एउटा गीतको टाइटल लेखिदिनु भयो है। सो सर तपाईँलाई, जीवन सर तपाईँलाई के लाग्छ उहाँले यो जुन चाहिँ टाइटल पनि दिनुभयो है, अनि अघि त तपाईँले सबैलाई धन्यवाद दिनु नै भयो है, सो तपाईँलाई चाहिँ कस्तो लाग्यो यो म्युजिक भिडियोमा है, अनि दिग्गज व्यक्तित्वहरूसँग जुन चाहिँ तपाईँले आइडल मान्नुहुन्छ है, हाम्रो लिरिसिस्टहरूसँग है आइडल मान्नुहुन्छ, उहाँसँग काम गर्दा, आर्यन भाइसँग काम गर्दा है, यो म्युजिक भिडियोमा चाहिँ कस्तो खालके तपाईँले एक्सपिरियन्स पाउनुभयो त?
यसमा एक्सपिरियन्स मैले यस्तो पाएँ कि गीत त म प्राय सोचेर एक्लै बस्दाखेरि प्राय सोचेर लेख्ने गर्थेँ। अनि यो गीत मैले लेखिसकेर प्रदीप सरलाई देखाएँ। प्रदीप सर यो जस्तो गीत छ त्यस्तै सङ्गीत भर्नुहोस् है भनेर, कम्पोज गर्नुहोस् है भनेर दिएको थिएँ। मैले सोचेभन्दा एकदमै बेटर राम्रो गर्नुभएको थियो। उहाँले कम्पोज गरेर मलाई पठाउनु भयो। सर एकदमै राम्रो भएछ, अब यसलाई झट्टै रेकर्डिङ गर्नु पाए चाहिँ राम्रो हुन्थ्यो भनेर कुरा गरेँ। कुरा गरेर अन्त यसमा सङ्गीत संयोजना चाहिँ अलि राम्रो खालको बनाउनु पर्छ भन्ने कुरा आउँदा राजेन जोजोको उयो आयो। अन्त अहिले सङ्गीत संयोजना है, सङ्गीतको उयसमा एकदमै राम्रो व्यक्ति जोजो है, उहाँले सङ्गीत भरेर पनि मलाई सुनाउनु भयो। यति मनमा छुने सङ्गीत उयो भर्नुभएछ। त्यो बिचबिचमा म्युजिकहरू त्यस्तो पाराले।
हजुर, त्यो हामीले पायौँ है, जुन चाहिँ यो म्युजिक भिडियोमा जुन चाहिँ यो गीत तपाईँले अघि पनि बजेको सुन्नुभयो दर्शकहरू है, यसमा हामीले पायौँ है यो गीतमा जुन चाहिँ तपाईँले फिलिङ्स भर्नुभएको छ, जुन चाहिँ तपाईँले जीवनको बारेमा, जीवन कस्तो हुँदो रहेछ यो तपाईँको शब्दबाट हामीले यो महसुस गर्न सक्यौँ।
हजुर
साँच्चै नै फ्युचरमा अझै है तपाईँकोबाट यस्तो उत्कृष्ट म्युजिक भिडियो पनि निस्कियोस्, साथै गीत पनि भन्ने हामी धेर आशा राख्दछौँ।
घरमा पनि छ नानीहरू बसिरहेको छ कि।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र बिचमा देखिरहनु भएको होला जुन चाहिँ केक छ है, जीवनको यात्रा लेखिएको। सो हामी यो जीवनको यात्रा म्युजिक भिडियो रिलिज भएको खुसीमा हामी सेलिब्रेसन गर्छौँ केक काटेर। सो यो केक काटिदिन हुनको निम्ति आजको हाम्रो चिफ गेस्टहरूलाई म अनुरोध गर्दछु।
झै उडी जाने रहेछ हाम्रो चोला, बादल झै उडी जाने रहेछ हाम्रो चोला। थाहा छैन उड्दै जाँदा कहाँ पुग्ने होला, बगी जाने खोला जस्तै रहेछ जीवन चोला।
सरतालिक रेकर्डिङ हुँदैछ है। त्यो क्यामेरामा त फेरि उयोले त्यो नदेखेर केक देख्छ नि, केक चाहिँ कति बेला देख्छ भनेर उयो त देख्दैन, उयो तल त केक देख्छ तपाईँको अगाडि। केक चाहिँ कति बेला।
दर्शकवृन्द, यो म्युजिक भिडियो छ जुन चाहिँ है जीवनको यात्रा अलिकति लामो भइरहेको छ, किनभने यस कार्यक्रममा आज हामीले केक काटेर सेलिब्रेट पनि गऱ्यौँ है। साथै यो अघिको सम्वर्धना तपाईँले देख्नुहुँदैछ है, हाम्रो जिम्बा सरले है मायाको चिनो हाम्रो जुन चाहिँ यो म्युजिक भिडियोसँग जति पनि रिलेटेड हुनुहुन्छ उहाँहरूलाई है आफ्नो तस्बिर भएको जुन चाहिँ मायाको चिनो एउटा सम्वर्धना छ उहाँले त्यो अरेन्ज गर्नुभएको छ। एकदमै राम्रो कुरा यो है, र उहाँलाई यो कुराको निम्ति म बधाई पनि दिन चाहन्छु, उहाँको सोचलाई म कदर पनि गर्न चाहन्छु। सो आजको हाम्रो जुन चाहिँ गेस्ट हुनुहुन्छ दलसिंह सर, र उहाँलाई चाहिँ हाम्रो प्रदीप सरलाई यो सम्वर्धना पत्र सम्वर्धना यो दिन भनी आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ सरलाई। उसै गरी हाम्रो निशाकर सर आजको हाम्रो गेस्ट हुनुहुन्छ है, र उहाँलाई चाहिँ यस म्युजिक भिडियोको सिङ्गर हाम्रो आर्यन भाइलाई यो सम्वर्धना दिन हुन रिक्वेस्ट गर्दछु।
यहाँ जीवन नानी दिनुहुन्छ तपाईँलाई।
Thank you so much. उसै गरी हाम्रो यो हाम्रो जुन चाहिँ राजेन तामांग सर हुनुहुन्छ है, यो मायाको चिनो हाम्रो विनय सेवा सरलाई दिन हुन निवेदन टक्राउँदछु। Thank you so much सरलाई। र उसै गरी हाम्रो जुन चाहिँ जीवन तामांग जिम्बा सरलाई चाहिँ जुन चाहिँ उहाँको यो हुनुहुन्छ शब्दकार जीवन तामांग जिम्बा सर है। यो पनि छ, यो हाम्रो उहाँकै नाममा छ है। सो उहाँले यो शब्द नकोरिदिनु भएको भए आज यो म्युजिक भिडियो तपाईँहरूको समक्षमा, हाम्रो समक्षमा प्रत्यक्ष रूपले आउन सक्दैन थियो होला। र उहाँलाई यो दिनको निम्ति चाहिँ हाम्रो आजको चिफ गेस्ट दलसिंह सरलाई रिक्वेस्ट गर्दछु र उहाँलाई हामी सम्पूर्ण दार्जिलिङ टेलिभिजनको तर्फबाट पनि बधाई दिन चाहन्छौँ र उहाँले अझै आउने दिनहरूमा यस्तै म्युजिक भिडियो यहाँबाट रिलिज गरोस् है, राम्रो राम्रो गीतहरू बनियोस् भन्ने हामी आशा राख्दछौँ। धेरै धेरै धन्यवाद सरलाई। र हामीलाई जुन चाहिँ यो म्युजिक भिडियो छ, जुन चाहिँ यो गीत बनियो जीवनको यात्रा, अनि यस म्युजिक भिडियोमा कन्भर्ट भयो है, अनि यसको शब्दहरू उहाँले अघि पनि भन्नुहुँदै थियो जीवन सरले, उहाँले जहिले पनि आइडल मान्नुहुने धीरज राई निसाकर सर हामी माझ हुनुहुन्छ, उहाँले आइडल मान्नुहुन्छ है। उहाँले धेरै सहयोग गर्नुभएको यो म्युजिक भिडियोमा, यो शब्दमा है, यो जब उहाँले सङ्गीत कोर्यो त्यो कुराहरूमा समग्रमा नै उहाँले सहयोग पुर्याउनु भयो भनेर भन्नुहुँदै थियो है। र यसै गरी उहाँको निम्ति पनि एउटा मायाको चिन्ह छ है, जुन चाहिँ हाम्रै जीवन सरको तर्फबाट उहाँलाई दिन भनी रिक्वेस्ट गर्दछु। अनि केही शब्द उहाँले यो माथि अलिकति राख्नु पनि हुन्छ भन्नुहुँदै थियो।
मेरो अति प्रिय दादा है, आत्मीय दादा धीरज निसाकर, मेरो जीवनमा गीत लेखन यात्रामा सहयोगी, साथै यो जीवन यात्रा, यो गीतको शब्दमा यो रेकर्डिङ गर्दादेखि लिएर यो भिडियोको क्यामेराम्यान पनि अलिकति माथि हामी भानुभवन अगाडि उहाँले टेक लिएर राजेन्द्र सरलाई पठाउनु भयो। यसर्थ उहाँलाई जीवन तामांग जिम्बाको प्रस्तुति जीवनको यात्रामा संलग्न कलाकारलाई सम्मान कृतज्ञता भन्दै उहाँलाई सहयोगी कलाकार गीतकार धीरज निसाकर राई भनेर मैले एउटा सानो मायाको चिनो उहाँलाई प्रदान गर्दैछु।
Thank you so much है। र दर्शकवृन्द, आज हाम्रो दार्जिलिङ टेलिभिजनमा यो पहिलोपल्ट हो जति पनि मैले म्युजिक भिडियोहरू रिलिज गर्दा मैले यहाँ एमसी गरिरहेको छु है, या त हाम्रो अर्को दादा हुनुहुन्छ आदित्य दादा, उहाँले गर्नुहुन्छ। सो हाम्रो यो दार्जिलिङ टेलिभिजनमा चाहिँ पहिलोचोटि हो जो चाहिँ एउटा म्युजिक भिडियोमा सबैजनालाई यसरी सम्वर्धना दिँदै है केक काटेर सेलिब्रेट गरेको। सो यो हाम्रो निम्ति पनि एकदमै राम्रो कुरा हो। धेरै धेरै धन्यवाद है तपाईँहरूलाई। र अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अब तपाईँहरूको समक्षबाट बिदा लिने बेला भइसकेको छ। सो बिदा लिनुभन्दा अघि हामीसँग हाम्रो चिफ गेस्टहरू हुनुहुन्थ्यो, सबैजनाले नै आफ्नो वक्तव्य राखिसक्नु भएको छ। र जाँदा जाँदै है हाम्रो आजको प्रमुख अतिथि सङ्गीतकार, हाम्रो गीतकार, लिरिसिस्ट है हाम्रो दलसिंह सरलाई केही शब्द राखिदिँदै आजको कार्यक्रम पनि यही अन्त भएको घोषणा गरिदिनु हुन निवेदन टक्राउँदछु।
जीवन यात्राका संलग्न सबै वरेण्य कलाकारहरूलाई प्रति मङ्गलमय शुभकामना र बधाई दिँदै म यहाँहरूको समक्ष आजको सुखद क्षणमा दुई शब्द राख्न चाहन्छु। र आज विशेष गरिकन म शब्दकार जीवन तामांग जिम्बामाथि दुई शब्द राख्ने कोसिस गरिरहेको छु। कतिको न्याय होला म आफै पनि जान्दिनँ, यहाँहरूले न्याय गरिदिनुहुन्छ भन्ने मैले सोचेको छु। र दर्शक महानुभावहरू, हामीलाई एउटा कुरो थाहा लागिरहेको छ, जहिले पनि शब्दकारहरू ओझलमै परेका हुन्छन्। गीतको जब चर्चा हुन्छ शब्दकारहरू जहिले पनि ओझलमै परिरहेका हुन्छन् र शब्दकारहरू ओझलमा परिनु हुँदैन भन्ने मेरो एउटा आग्रह छ। अब सन्दर्भ ल्याउँ गीतकारकैमा, र आज गीतकारको सन्दर्भमा म यहाँ उपस्थित गीतकारहरूको विषयमा मात्रै म चर्चा गर्नेछु। र पनि अब यो जीवन यात्राबाटै सुरु गर्ने हो भने हाम्रो नेपाली गीतकार शब्दकारको रूपमा हामीले लिनपर्छ मोतीराम भट्टलाई। उहाँको प्रियदर्शीका नाटकबाट गीत लेखनीको सुरु भएको हामी अनुमान गर्न सक्छौँ भने यता भारतीय नेपाली गीतकारहरूमा हामी हाजिरमानका गीतहरूलाई लिएर हामी भारतीय नेपाली गीतकार भनेर स्वीकार गर्ने गर्छौँ। र त्यसपछि अनेकौँ गीतकारहरूले हामीलाई असङ्ख्य गीतहरू, राम्रा राम्रा गीतहरू दिएर अहिले हामी यो वर्तमान समयमा आइपुगेका छौँ। प्रत्येक गीतकारहरूको नाम लिन सकिँदैन र हाल अहिले सन्दर्भमा म यहाँनिर जीवन जिम्बा, जीवन तामाङ जिम्बाज्यूको गीतकारलाई मात्र, गीतको शब्दलाई मात्र लिएर चर्चा गर्न चाहन्छु। र गीतले अहिले एउटा यस्तो मोड लिएको छ कि गीत पहिले पनि लेखिन्थ्यो, अहिले पनि लेखिन्छ। जीवनको दर्शनलाई लिएर जीवन तामाङ जिम्बाले गीत लेख्नु भएको छ, जीवन के हो भन्ने कुरो। यो विषयमा पहिले पनि लेखियो, अहिले पनि लेखिँदैछ। जीवन जिम्बाले पनि लेखे, भविष्यमा आएर पनि यो जीवन दर्शनलाई छोएर गीत लेखिने नै हो। तर शैलीमा भर पर्छ, शिल्पमा भर पर्छ। भानुभक्तले रामायण लेख्नको अगाडि, भानुभक्तभन्दा अगाडि पनि रामायण लेखियो नै, त्यही रामकै विषयमा लेखियो, उनै रामकै विषयमा लेखियो, उनै रावणकै विषयमा लेख्यो, उनै हनुमानकै विषयमा लेख्यो। तर भानुभक्तले फेरि त्यसलाई लेखे, तर नयाँ शैली, नयाँ शब्द प्रयोग, ठेट नेपाली भाषामा लेखे र पछिबाट देवकोटाले पनि लेखे, अझै पनि लेखिँदैछ। र यो जीवन दर्शनमा पनि धेरैले, अगमसिंह गिरीले पनि लेखे दुई दिनको जिन्दगी भनेर। र अब आएर जीवन तामाङ जिम्बाको पनि यो बग्री जाने खोला हो भन्ने हामी देख्दैछौँ यो यात्राको गीत। यसमा पनि उनको नयाँ शैली र शब्द भएको छ र उहाँलाई बधाई छ। र अघि उहाँले एउटा कुरो भन्नुभयो नि, स्थापित गीतकारहरू हामीलाई मानिलिनु भयो उहाँले, मलाई या धीरज राई निशाकरलाई स्थापित भनेको चाहिँ के हो भन्दाखेरि हामी अलिकति उहाँहरूभन्दा अग्रज भयौँ, अलिकति छिटो जन्म्यौँ। त्यो छिटो जन्मेको कारणले गर्दाखेरि हामी स्थापित भयौँ। उहाँ जीवन तामाङ जिम्बा चाहिँ अलिकति ढिलो जन्मेकोले गर्दा भर्खरै लेख्दैछु भन्नुहुन्छ, त्यो भुल धारणा हो उहाँको। उहाँ पनि एउटा स्थापितै हो, कुनै पनि कलाकारहरू स्थापित नै हुन्छन्। अब अहिले म आउँछु आर्यन र सङ्गीतकारहरूको विषयमा, अलिकति म गीतमाथि भनिराखौँ। र यो गीत यति मिठो बनिएको छ कि जीवनको दर्शनलाई उहाँले कविता र गीतमा के हुनुपर्छ भने प्रतीक आएको हुनुपर्छ, बिम्ब आएको हुनुपर्छ। उहाँले यस गीतमा खुबै मिठो प्रकारले बिम्बहरू चलाउनु भएको छ, प्रतिबिम्बहरू खुब मिठो प्रकारले चलाउनु भएकोले गर्दाखेरि सङ्गीतकार प्रदीप छेत्रीको मनमा चट्टै छोएर उहाँले यसलाई स्वरबद्ध पनि गर्नुभयो। र कुनै पनि गीत लेख्दाखेरि त्यसमा नेपालीपन हुनुपर्छ। हामी नेपाली भएर नेपाली जो गीत लेख्छौँ जुन चाहिँ त्यो गीतमा नेपालीपन आएन भने, त्यो नेपाली गीत जस्तो लागेन भने त्यो गीत चाहिँ नेपाली गीत भनेर हामीले भन्न सक्दैनौँ। त्यसको विशेषता के छ भने यो गीतको शब्दमा जनजिप्रोको प्रयोग भएको छ। उदाहरणको लागि हेरौँ उहाँको गीतलाई। बगिरहने पानी जस्तै रहेछ जीवन चोला, जनजिप्रोमा लाग्ने यो शब्द चोला, र यी शब्दहरू ओझलमा पर्दै गइरहेका छन् भने गीतकारले फेरि यसलाई उजागर गरेर जीवन्त पारिदिएको छ। त्यसले गर्दाखेरि यो गीत कालजयी भएर रहनेछ। त्यस्तै प्रकारले घाटा छैन बग्दै जाँदा कहाँ पुगिने होला, बडो मिठो छ, थाहा छैन बग्दै जाँदा कहाँ पुगिने होला, थाहा छैन बग्दै जाँदा कहाँ पुगिने होला। खोला त बगेर जान्छ नि त, तर कहाँ त्यसको टुङ्गो हुन्छ हामीलाई थाहा छैन। अब अर्को छ रङ्गी चङ्गी फुल जस्तै दुई दिने चोला। फुल कति दिनसम्म रहन्छ त? हेर्दाखेरि रङ्गी चङ्गी हुन्छ। हाम्रो जीवनको चोला पनि त्यस्तै हो। त्यस्तै यहाँ बादल झैँ उडी जाने, यहाँ धेरै यस्ता किसिमका शीत झैँ भन्ने उहाँले यो बिम्ब चलाएको छ। यो बिम्बले गर्दाखेरि यो गीत अत्यन्त जीवन्त भएको छ। र जीवन तामाङ जिम्बा एउटा सशक्त गीतकारको रूपमा, युवा सशक्त गीतकारको रूपमा आज हामीले यहाँनिर देख्दैछौँ। यस्ता वस्तुपरक गीत भनिन्छ। यस्ता वस्तुपरक गीत खप्पिस लेख्ने हामी समक्ष पनि हुनुहुन्छ धीरज राई निशाकर, जसले दुईटा गीत हामीलाई दिइसक्नु भएको छ, थोपा थोपा र क्यापिटलको घडी। त्यस्तै गीत धेरै लेखेर स्थापित हुन्छ भन्ने कुरो आउँदैन, दुई तिनवटा गीत लेख्दा पनि अत्यन्त स्थापित भएर जान्छ। त्यसरी नै जाँगरिलो, जोसिलो, आफ्नो प्रतिभालाई परिश्रम गरेर साधना दिने अत्यन्त उम्दा गीतकार अब हाम्रो समक्षमा, हाम्रो समाजमा हामीले देखा परेको जीवन तामांग जिम्बा, उहाँलाई अग्रिम बधाई। तपाईँ स्थापित भइसक्नु भएको छ। उहाँको जीवन यात्रा सुरु गर्नुभयो गीतकारको रूपमा र गीतकारको रूपमा सुरु गरेर हामीलाई यति मिठो गीत दिनुभयो। उहाँ यहाँसम्म आइपुग्दाखेरि यात्राको टुङ्गोमा आइपुग्नु पुग्नु आँट्नु भएको छ र उहाँको यो यात्रा सफलीभूत भएको छ र उहाँलाई एउटा गीतकारको रूपमा बधाई दिन्छु। अब अलिकति आउँ सङ्गीतकारहरूको विषयमा। हाम्रो प्रदीप छेत्री सरको विषयमा, राजेन तामांगको विषयमा, विनय सेवाको विषयमा अब मैले केही भनिरहनु पर्दैन। उहाँ हाम्रो नेपाली सङ्गीत जगतमा, भारतीय नेपाली सङ्गीत र नेपाली सङ्गीत जगतमा अति चर्चित, अति परिचित, अति लोकप्रिय भइसकेको उहाँको परिचय दिइरहनु अब हामीलाई जरुरत पर्दैन। हामी जस्तै कि हामीले अम्बर गुरुङको परिचय दिनु पर्दैन, अब गोपाल योन्जनको परिचय दिनु पर्दैन हामीले। त्यस्तै प्रकारले अब हामीले प्रदीप छेत्रीज्यू, राजेन तामांग, विनय सेवाको पनि परिचय दिइरहनु जरुरत पर्दैन। उनीहरू हाम्रो समाजको एउटा सम्पदा हुन्। र अब आयो एउटा अन्तिम कुरा गरेर म यहाँहरूबाट बिदा लिन्छु कि हाम्रो यो म्युजिक भिडियोलाई हामीले प्रमोसनमा लानुपर्छ। अघि राजेन नानीले पनि भन्नुभयो र वैष्णव प्रोडक्सनलाई हामीले धन्यवाद दिनुपर्छ। वैष्णव प्रोडक्सनले जहिले पनि कलाकारहरूलाई विकासको निम्ति, उन्नतिको निम्ति, प्रमोसनको निम्ति सत्कार्य गरि नै रहेको छ। हामीसँग म्युजिक भिडियोहरूको दुईवटा कार्यक्रमहरू हुन्छ। एउटा बिहिबार आउँछ, आज आउँछ म्युजिकल प्रोग्राम रिक्वेस्टमा, र अर्को हामीले भर्खरै सुरु गरेका छौँ नेटिभ मेलोडी भनेर। नेटिभ मेलोडीबाट हामी स्थानीय हाम्रा कलाकारहरूको सङ्गीत, गीत, गायनहरूलाई हामीले प्रमोसन गर्दै आएका छौँ। यो वैष्णव प्रोडक्सनको दार्जिलिङ टेलिभिजनको यस कार्यक्रमलाई यहाँहरू हेरिदिनुहोस् र फेरि अन्तमा यहाँहरूप्रति कृतज्ञता ज्ञापन गर्दै आजको कार्यक्रम यही समाप्त भएको।